नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी शैक्षिक व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। कोभिड-19 को प्रभाव सँगसँगै र देशमा भइरहेको राजनीतिक अस्थिरताको कारणले गर्दा आज सयौँ नेपाली विद्यार्थीहरू आफ्नो पढाइलाई थाती राखेर रोजगारीको सिलसिलामा विभिन्न देशहरूलाई आफ्नो गन्तव्य स्थान बनाइरहेका छन्। विगत 3 वर्षदेखि कोभिड-19 को प्रभावले गर्दा आफूले रोजगारी गर्नको निम्ति जाने विदेशका देशहरूमा जान नपाउँदा धेरै विद्यार्थीहरू अहिले आफ्नै देशमा विभिन्न काम गरेर बस्न पनि बाध्य भइरहेका छन्। यस्तो विषम परिस्थितिमा लामो समयदेखि कोरियन भाषा प्रशिक्षणको रूपमा काम गर्दै आएको जुन रोजगार इन्स्टिच्युटका वरिष्ठ प्रशिक्षक जे.एन.शर्मा न्यौपानेसँग आज हामीले समग्र विषयवस्तुमा कुराकानी गर्नको निम्ति आमन्त्रण गरेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। जियान सर, यहाँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
धन्यवाद कृष्ण सर, यहाँलाई जुन पवित्र जुन एउटा उद्देश्यका साथले जुन मलाई बोलाउनु भयो यसप्रति म कृतज्ञ छु।
खास गरी कोभिड-19 को प्रभाव सँगसँगै अहिले रोजगारीको सिलसिलामा कोरियामा जान चाहने विद्यार्थीहरूलाई केही प्रभाव परिरहेको छ र अहिले जान सकिरहेका छैनन्। समग्रमा तपाईँले लामो समयदेखि जुन कोरियन विद्यार्थीहरूलाई, कोरिया जान चाहने विद्यार्थीलाई भाषा परीक्षा, प्रयोगात्मक परीक्षाहरू अध्यापन गराउँदै आउनुभएको छ, अहिलेको अवस्था के छ बताइदिनुहोस् न।
यहाँको जुन क्वेसन छ यो क्वेसनमा चाहिँ मेरो मन पनि पिरो भएको छ। मैले त्यो धेरै कुरा यहाँहरूलाई जुन यो लुमिन टेलिभिजन मार्फत कृष्ण सरले जुन बोलाउनु भएको छ यसमा चाहिँ मलाई पनि धेरै दुःख लागेको छ। किनभने कोभिडको जुन विषम परिस्थिति पश्चात कैयौँ विद्यार्थीहरूले पढिराख्नु भएको थियो, कैयौँ विद्यार्थीहरू अध्ययनरत गरिराख्नु भएको थियो। यसको बावजुद पनि विद्यार्थीहरूलाई चाहिँ नि कतिपय अवस्थामा जुन बुटवलमा जुन बसोबास रहेको छ त्यो विद्यार्थीहरूका लागि चाहिँ अब पढ्ने कि छोड्ने, इक्जामिनेसन हुने कि नहुने जुन खालको एउटा नेगेटिभ इम्प्याक्ट परेको छ, यसबाट चाहिँ विद्यार्थीहरूलाई पनि प्रभाव परेको र पास भएर रहनुभएको विद्यार्थीहरूका लागि पनि 2019-20 नियर एबाउट झन्डै झन्डै 21सम्म त्यसको प्रक्रिया नै अगाडि बढेको थिएन भने अहिले पछिल्लो समय चाहिँ नौ पटक फ्लाइट भइसकेको छ भने नियर एबाउट विद्यार्थीहरू चाहिँ रोस्टरमा 357 जना बाँकी रहेको बाहेकको अरू सबैको प्रक्रिया भएको छ। तर यो दुःखद पक्ष भन्नुपर्छ, नियर एबाउट चाहिँ नि नेपालबाट नियर एबाउट 7देखि 14,000 15,000सम्म विद्यार्थीहरू चाहिँ वार्षिक रूपमा चाहिँ नि विद्यार्थीहरू जान सक्थे। त्यो कुरा चाहिँ विगत 2019देखिबाट रोकिएको छ। त्यस कारणले चाहिँ यसले कोभिडको कारणले गर्दा अन्तर्राष्ट्रिय रूपमा जुन पर्न गएको असर छ यसले विद्यार्थीहरूलाई पनि टोटल्ली प्रभाव परिरहेको जानकारी गराउँछु।
जस्तै पहिला चाहिँ रोजगार इन्स्टिच्युटमा हामीहरू जाँदा अथवा विद्यार्थीहरू जाँदा त्यहाँ भिडभाड भएको देखिन्थ्यो र त्यहाँ भाषा परीक्षा पास गर्नको निम्ति विकल्प भनेको जे.एन सर नै हो, विकल्पभन्दा जे.एन सर चाहिँ अलिकति छैन भनेको थियो। यो खास त्यो भाषा परीक्षा पास गर्नको निम्ति तपाईँले के कस्ता विधिहरू अपनाएर ती विद्यार्थीहरूलाई सिकाउनुहुन्छ र के कस्ता चाहिँ त्यो प्रयोगात्मक परीक्षाहरू सिकाउनुहुन्छ र तपाईँ एउटा विद्यार्थीको केन्द्रमा एउटा नजिरमा एउटा नजिक साबित हुनुभएको छ?
पहिलो कुरा त मैले जुन उद्देश्य भन्ने गरेको छु, खेइमिरान हतको जुन चाहिँ इग्यामिँदै गिल्सो हम्नन गसी खेइमानिमिदा, जसरी हामीले कुनै पनि उद्देश्यलाई राखिसकेपछि हामीले एउटा कुनै पनि काम गर्छौँ भने त्यो कुरालाई सफलता रूपमा एउटा स्थापित गर्नुपर्छ भन्ने मूल्य मान्यताका साथमा त्यो विद्यार्थीहरूका लागि चाहिँ स्टार्टिङ प्री बेसिकमा नै उहाँहरूलाई बढी बढी चाहिँ पढाउँछु। प्री बेसिक पढाइसकेपछि नर्मल्ली बेसिकलाई र सँगसँगै ग्रामेटिकल कुराहरू चाहिँ बेसका ग्रामेटिकल कुराहरू सकाइसकेपछि म निरन्तर रूपमा लेभल अनुसारको इक्जामिनेसनलाई फोकस गरी विद्यार्थीहरूलाई मनोभावनात्मक रूपबाट एकता गरी अगाडि बढाउने र एउटा छाप्रोमै बसेको सही अहिले पनि म भन्दैछु बुटवलको वडा नम्बर 12मा सामान्यतया चाहिँ घरमा नै विद्यार्थीहरूलाई नाम होस्टेल राखेर तर होस्टेल नभएर आफ्नै घरमा पनि विद्यार्थीहरूलाई चाहिँ विदाउट फी मासिक जम्मा पानी बत्ती बिजुली मात्र चाहिँ सामान्य पैसा लिएर गरिब तथा विपन्न जो टाढाबाट आउनुभएको छ, जसलाई पढ्नलाई कमजोर हुनुभएको छ उहाँहरूको लागि स्थापित गर्नको लागि त मैले प्री बेसिक, बेसिक एन्ड एडभान्सको छुट्टा छुट्टै लेभलबाट कोर्स डिजाइन गरेर इक्जाम बेसिसलाई चाहिँ फोकस गरेर अगाडि बढाइरहेको छु। त्यसैले विद्यार्थीहरू सफलतामा पुगेको हुन्।
आज तपाईँ चाहिँ विगत 2015 सालदेखि जुन चाहिँ प्रशिक्षण केन्द्रमा रहेर चाहिँ विद्यार्थीहरूलाई शिक्षण अभ्यास गराइरहनु भयो, जसमा तपाईँले विभिन्न विधिहरू पनि प्रयोग गर्नुभयो र जुन हाम्रो विभिन्न तपाईँहरूका ती प्रचार मेटेरियलमा पनि हामीले सुन्न पाउँछौँ, ती विधिहरूमा ती विद्यार्थीहरू सन्तुष्ट छन्?
पक्कै पनि अध्ययनको हिसाबमा चाहिँ सन्तुष्ट छन् भने यो कोभिडभन्दा पछाडिका जुन प्रोसेस छ यो प्रोसेसको बारेमा त म आफै भनिहालेँ, I'm very sad, म धेरै दुःखी छु।
तर कुरा के छ भने अब पढ्ने र पास हुने कुरामा त पाल्गानसेक उइमीगा अतक इगिनन गसिरहेछ, कोक इगिसक्यो भने विद्यार्थीहरू आफै भनिरहेका छन् कि जसले जेएन सरले स्टार्टिङ टाइममा रातो रङ जसले विजयको प्रतीक रूपमा स्थापित बन्नेछ भन्ने जुन एउटा अठोटका साथले जुन लेभलको प्र्याक्टिस गर्नुहुन्छ, जुन एउटा देखाएको बाटोमा सत्कर्ममा लाग्नुहुन्छ भने पक्कै पनि म त्यो पढाइप्रति चाहिँ सेटिस्फाइड छु भने प्रक्रियागत ढङ्गबाट कोभिडको पछाडि चाहिँ विद्यार्थीहरूको प्रक्रिया नहुँदा चाहिँ थोरै दुखी छु,
हजुर, अलि हजुर हजुर, जसले गर्दा चाहिँ धेरै विद्यार्थीहरू अझै चाहिँ आफ्नो त्यो दक्षता क्षमता हुँदाहुँदै र इपिएस परीक्षा चाहिँ पास गरिरहँदा पनि अझै चाहिँ जुन कोरियामा जान सक्नुभएको छैन, यसमा चाहिँ तपाईँ दुःखी हुनुहुन्छ।
एकदमै धेरै दुखी छु मनबाटै। यो कुरा चाहिँ विद्यार्थीहरूलाई चाँडै प्रोसेसिङ अगाडि बढोस् भन्ने शुभेच्छा शुभकामना समेत प्रकट गर्न चाहन्छु।
हजुर, जस्तै त्यो कारणले गर्दा जुन 3 वर्ष विगत 3 वर्षदेखि चाहिँ विद्यार्थीहरू कोरिया जान नपाउँदा अहिले चाहिँ ती पढ्ने विद्यार्थीहरूको सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा कमी आएको छ छैन?
क्वालिटीको रूपमा त दुई मतै छैन। म जहिले पनि आम विद्यार्थीलाई आज यसै गरी लुम्बिनी टेलिभिजनको एउटा औपचारिक कार्यक्रममा पनि भन्न चाहन्छु, कतिपय विद्यार्थीहरूलाई त्यस्तो खालको भ्रमात्मक सिर्जना भएको छ भने पनि म यहाँहरूलाई क्लियरिफाई गर्न चाहन्छु भने म इक्जामिनेसन डेटसम्म रेगुलर सो विद्यार्थीलाई पढाउने छु, यो कुरा मेरो बाचा पनि हो भने गतपटक 2019 को एटलास्टमा एडमिसन गरेको विद्यार्थीहरू अहिले पनि कन्टिन्यू पढ्नु भएको छ। तर नयाँ स्टुडेन्टको रूपमा भने जुन एउटा इन्ट्रेस्ट हुनुपर्ने हो, इक्जामिनेसन कहिले हुन्छ भन्नुभन्दा पनि इक्जामिनेसनसम्म त हामी ट्यालेन्ट भई बस्नुपर्छ भन्ने मान्यताको साथमा सङ्ख्यात्मक रूपमा कम भएको छ, तर गुणात्मक रूपमा कहिले पनि कमी हुने छैन। त्यसको लागि त म समर्पित नै गरिरहेको छु।
हजुर, तपाईँले भने जस्तै जुन भाषा आफैमा अत्यन्त विशिष्टकृत कुरा हो, जुन चाहिँ भाषाले गर्दा नै मान्छेहरूलाई चाहिँ सभ्य र शालीन गराउँछ र कोरियामा जाने विद्यार्थीहरूले पनि एउटा कामदारको रूपमा जाने भए तापनि त्यहाँ एउटा भाषा परीक्षा पास गर्नुपर्ने हुन्छ, त्यस्तै गरेर चाहिँ प्रयोगात्मक परीक्षाहरू पास गर्नुपर्छ र अन्य विभिन्न प्रक्रिया छन्। यो हाम्रो नेपाली भाषा, म सरल भाषामा खोज्दैछु कि हाम्रो नेपाली भाषा पढ्नु र यसरी कोरियन भाषा पढ्नु आफैमा कोरियन भाषा नेपालीको लागि त अप्ठ्यारो त होला, तर ग्रामेटिकल रूपमा चाहिँ किन चाहिँ यो कोरियन भाषा अप्ठ्यारो हो अथवा हाम्रो नेपाली भाषा अप्ठ्यारो हुन्छ, त्यो पनि बताइदिनुहोस् न।
पहिलो कुरा त यो विश्वको कान्छो भाषा हो। सेजोङ राजाले 14 दिनमा विज्ञहरूको टोली बनाएर बनाइएको भाषा हो।
कोरियन भाषा, हजुर,
यस त्यसकारणले यो भाषामा चाहिँ जम्मा 14वटा छ। त्यसैले यो सिम्बोलिक छ कि 14 दिनभित्र विज्ञहरूको टिमबाट बनाएको गुन्द्रीमा बस, गन दरमा बस, पढ्ने कुरा अझ छ, ख थ फ कता पसेछ, यानि कि दिमागमा पसेछ। सजिलैसँग कन्सोनेन्ट र यदि त्यसै गरी भवेल प्लस गर्नुभयो भने म एक हप्तामा कुनै पनि विद्यार्थीहरूलाई सजिलैसँग शब्द निर्माण गर्न सक्ने र 14 दिनभित्र सजिलैसँग शब्द निर्माणको त्यो प्रक्रिया उच्चारणगत कुराहरू सकाउन सक्ने र एक महिनादेखि 1.5 महिनाभित्र सजिलैसँग कोरियनमा बोल्न सक्ने त्यो मेथड गर्न सकिन्छ भने यो त ग्रामेटिकल्ली आफै पनि भनिरहेको छु।
त्यति सहज छ त्यो सिक्नलाई भाषा?
एकदमै जस्तै कन्सोनेन्ट जम्मा 19वटा छ भने भवेल जम्मा 10वटा छ, त्यो एउटा जम्मा दुईटा धरको मात्रै ताने हुन्छ, एउटा ठाडो धरको र एउटा तल्लो तेर्सो धरको तानेको भरमा भवेल जानिन्छ भने मिक्स भवेल पनि भवेल जानेपछि जानिन्छ भनेको हामीले नियर एबाउट सामान्यतया एक हप्तामा त म सजिलैसँग यो एउटा महत्त्वपूर्ण टेलिभिजन मार्फत, लुम्बिनी टेलिभिजन मार्फत म तपाईँहरूलाई भन्छु, कुनै पनि विद्यार्थीहरूले एक हप्ताभित्र शब्द निर्माण प्रक्रिया, 15 दिनभित्र सही ढङ्गले उच्चारण गर्न सक्ने प्रक्रिया र एक महिनादेखि 1.5 महिनाभित्र कोरियन टु कोरियन बोल्न सक्ने बनाउँछु। तर प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट, मैले भनेको वे चाहिँ हिँड्नुपर्छ, धेरै सजिलो छ। र जुन कुरा हामी इङ्ग्लिस र जुन कुरा हामी नेपाली अन्य जुन हिन्दीका कुरा गर्छौँ, हामी ग्रामेटिकली रूपमा धेरै सजिलो छ। जस्तै मक्सुम निदा म गयो मग भन्यो भने खान्छु खान्छिन् खानुहुन्छ सबै कुरा भयो भने नेपालीमा त धेरै कुरा भयो नि त।
हजुर, विभिन्न काल अन्तर्गत चाहिँ विभिन्न कुरा
ग्रामेटिकली रूपमा त 99% फरक छ, 1% त कुरा के छ भने धेरै गुणाले नेपाली भाषा, हामी नेपाली हो, नेपाली भाषाप्रति मेरो सम्मान छ, म नेपाली भाषामा नै बढी प्रेरित गर्नुपर्छ। तर कोरियन भाषाको सवालमा भन्नुभयो भने अत्यन्त सजिलो, सबैभन्दा छिटो। म इङ्ग्लिस ल्याङ्ग्वेज पढ्दा पढ्दै आज मैले भन्नै पर्छ, होम एजुकेसनका सञ्चालक हाम्रो चाहिँ अर्जुन सर र क्रिस्टल ल्याङ्ग्वेज इन्स्टिट्युटका सञ्चालक हाम्रो ऋषि न्यौपानेजी, ऋषि न्यौपाने दाई, जसले मलाई चाहिँ जसरी सामान्य एउटा झोला बोकेर हिँडिरहेको एउटा सामान्य युवालाई सामान्य कपाल काटिरहेको अवस्थामा जेएन भाइ तिमी बाबुले सक्छौ, आऊ इङ्ग्लिस पढाउनु पर्यो भनेर भन्दा सामान्यतया मलाई चाहिँ अर्जुन गुरुले जसरी गर्न दर सिकाउनु भयो, जसरी आज ओम एजुकेसन फाउन्डेसन सञ्चालन गरिराख्नु भएको छ, एउटा महत्त्वपूर्ण एउटा संस्था पनि सञ्चालन गरिराख्नु भएको छ, मलाई यसो भन्न कुनै पनि दुई मत छैन, किनभने मेरो अग्रज गुरुहरू उहाँहरू नै हो। र यसै टेलिभिजन मार्फत मेरो गुरुलाई अर्जुन सरलाई र त्यसै गरी क्रिस्टल ल्याङ्ग्वेज इन्स्टिट्युटका सञ्चालक उहाँहरूलाई पनि म स्मरण गर्न चाहन्छु।
उहाँहरूको कारणले गर्दा नै तपाईँ चाहिँ
जम्मा कि जम्मा 14 दिन पनि लागेको होइन, जो कि म एक महिनाभित्र पढेर सो विद्यार्थीहरूलाई 2011मा मेरो स्टार्टिङ भयो र 2013बाट चाहिँ म एउटा व्यावसायिक रूपमा एउटा चाहिँ शिक्षकको रूपमा भएँ भने यद्यपि म आफै सञ्चालक त होइन, तर पनि एउटा धेरै विद्यार्थीहरूलाई एउटा सफलताको केन्द्रमा लान सक्ने जुन एउटा परिस्थिति बन्यो भने तपाईँ आफै भन्नुहोस् कृष्ण सर, त्यो कोरियन भाषा कति सजिलो होला र त्यो कुराले हामीलाई यति चाँडैसम्म बनाउन सक्छ भने आम विद्यार्थी साथीहरूलाई पनि भन्न चाहन्छु, कुनै पनि मेटेरियल सजिलो छ तर त्यसको लागि चाहिँ सही वे पत्ता लगाउनु पर्यो। त्यो सही वे पत्ता लगाउनु पर्यो भने यहाँहरूले सही दिशामा भनेका कुराहरू पनि बुझ्नु पर्यो भने गुरुले दिएको सत्मार्गलाई तपाईँले यदि फलो गर्नुभयो भने प्री बेसिक, बेसिक, एडभान्स कुनै पनि लेभल आर्थिक कारणले रोकिनु पनि पर्दैन। म सजिलैसँग तपाईँलाई 1.5 महिनामा मैले तपाईँलाई यसै टेलिभिजन मार्फत गरिएको प्रोग्राम मार्फत यदि जो कोही पनि विद्यार्थी परीक्षणकालका लागि आउनुहुन्छ भने then I am ready,
तपाईँ तयार हुनुहुन्छ?
एकदमै 100% प्रमाणीकरण गर्नको लागि।
जस्तै तपाईँले यो भनिरहँदा जुन चाहिँ नेपाली भाषाभन्दा अत्यन्त सरल छ, इङ्ग्लिसभन्दा धेरै सरल छ कोरियन भाषा, कोरियन भाषा पास गर्न चाहिँ अप्ठ्यारो छैन भन्दा कता कता यो टेलिभिजन सुनेर बस्ने आदरणीय दर्शकहरूले यो कोरियन भाषा पढेर चाहिँ विदेश जान पाए हुन्थ्यो कि कोरिया जान पाए हुन्थ्यो कि भन्ने पनि सोच्नु भयो होला। यसरी जादुको छडी के छ भने यस्तो यो कोरियन भाषामा?
मैले स्टार्टिङ टाइममै भने प्री बेसिक, बेसिक एन्ड एडभान्सको छुट्टा छुट्टै लेभलबाट स्टार्टिङ टाइममा मैले भनिहालेँ कन्सोनेन्ट र भवेललाई यदि मिक्स गर्ने मेथड र उच्चारण विधि 4 दिन मात्र राम्रोसँग पढ्न सकियो भने थोरै मिनिङ पढ्न दुःख हुन्छ। त्यो मिनिङ चाहिँ ग्रामरमा रूपान्तरित गर्ने 101 मेथड भन्छु त्यसलाई। एउटा ग्रामर पढियो भने 101 मिनिङसँग प्र्याक्टिस गर्नको लागि मेरो उदाहरणको लागि कुनै पनि दिनमा लाइभ कार्यक्रम पनि गर्न सक्नुहुन्छ, कुनै पनि दिनमा तपाईँहरूले भन्न सक्नुहुन्छ, मेरो फोन एनी टाइम टोटलमा रेकर्ड हुन्छ, मैले कहिले पनि झुट बोलेको हुँदैन, टोटल कुराहरू म रेकर्डेड गरेकै हुन्छु। कुनै पनि विषयवस्तुहरू मैले चाहे राम्रा पक्ष होस् चाहे नराम्रा जुनसुकै कुराहरू आउँछ भने एउटा सार्वजनिक मान्छे भइसकेपछि टोटलको टोटल सबै कुरा रेकर्डेड हुन्छ। आम मेरा विद्यार्थीहरूसँग म कस्तो कुरा गरिरहेको हुन्छु, कसरी हौसला दिइरहेको हुन्छु, यदि गरिब पृष्ठभूमिबाट आएको छ विद्यार्थी भने कसरी गर्न सक्छु। अहिले टोटलमा टोटल डिस्काउन्ट गरेर पढ्ने विद्यार्थीहरू मेरो होस्टेल भनौँ या मेरो आफ्नो घर जसले टिनामुनि बसिरहेको छु म पनि भने मेरा विद्यार्थी पनि राखेको छु भने उहाँ एकजना पाल्पाबाट आउनुभएको राम भाइ हुनुहुन्छ। राम भाइले आज नियर एबाउट एक महिना हाराहारी भयो होला, उहाँलाई कोरियन टु कोरियन बोल्न आउँछ भने हामी बिहानदेखि बेलुकैसम्म टोटलमा टोटल चाहिँ स्टाफ साथीहरूसँग बसेर एउटा लेभल बनाएका छौँ, त्यसलाई प्रमाणीकरण गरेका छौँ, सजिलैसँग रूपान्तरित गर्न सकिन्छ। त्यसको लागि प्री बेसिक आफ्नो लेभलबाट एक्जामिनेसन, बेसिक आफ्नो लेभलबाट एक्जामिनेसन र एडभान्स सँगसँगै त्यो लेभलको एक्जाम ओरिएन्टेड एक्जामिनेसन प्र्याक्टिसबाट नै विद्यार्थीहरू सफलतामा पुग्न सक्छ भन्ने कुरा भन्न सक्छु।
जस्तै खास गरी विद्यार्थीहरूले यो मोफसलको राजधानी जुन बुटवल भन्दा चाहिँ काठमाडौँमा बसेर पढ्यो भने धेरै कुराहरू ज्ञान हुन्छ र धेरै कुराहरू चाहिँ चाँडो सिक्न पाइन्छ र इक्जाम ओरिएन्टेड हुन्छ भन्ने एउटा मानसिकता पहिलेदेखि नै हामी स्थापित भएको हो। तर तपाईँले चाहिँ विगतका ती दिनहरूमा, ती विगतका वर्षहरूमा चाहिँ नेपालै उत्कृष्ट भइयो भनेर विभिन्न चाहिँ समाचारहरू सम्प्रेषण भयो, कार्यक्रम पत्रकार सम्मेलन पनि गर्नुभयो कि अब बुटवलबाट पनि सम्भव छ कोरियन भाषाहरू 100% उत्तीर्ण गराउनको निम्ति?
म 100% चाहिँ भन्न सक्दिनँ, तर मेरो विद्यार्थीहरू जसलाई pre basic, basic and advance जति पनि विद्यार्थीहरू मैले चाहिँ पढाएको हुन्छु, त्यो विद्यार्थीहरूको एक्जामिनेसन आउनुभन्दा फर्म भरिसकेपछि त्यो विद्यार्थीहरूको रेकर्डेड तपाईँहरूलाई एभाइलेबल गरेकै त हो। आज यो चाहिँ महत्त्वपूर्ण कार्यक्रमै भन्न गइरहेको छु। एक्जामिनेसन हुनुभन्दा पहिलाको केही रेकर्डेडहरू यहाँहरूलाई एभाइलेबल गरेँ र एक्जामिनेसन पास भइसकेपछि यदि त्यो प्रोग्राम गरे मार्फत चाहिँ हामीले त्यसै विद्यार्थीहरूलाई, टोटल विद्यार्थीहरूलाई सिम्बल नम्बरको आधारबाट अभ्यर्थिका लगाएकै हो र त्यो प्रमाणीकरण भइदियो त म सबैले यदि नेपालै टपियो भनेर भन्यो भने त्यो कुरालाई त अन्यथा मान्नु भएन कृष्ण सर, यो कुरा भन्न चाहन्छु।
अहिलेसम्म तपाईँले पढाएका विद्यार्थीहरू कतिजना चाहिँ जुन कोरिया आफ्नो रोजगारीको निम्ति पुग्नुभयो
1056जना म र आज यो मितिमा भन्न गइरहेको छु ओम एजुकेसन फाउन्डेसनको सञ्चालक सर, मेरो आदरणीय गुरु अर्जुन सर अनि म लगायतको धेरै यो जीवनको धेरै घुमौरा यात्राहरूमा धेरै सरहरूसँग सङ्गत गरेँ होला। मैले 1056जना म र म लगायतका विद्यार्थीहरू, शिक्षकहरू, गुरुहरू, आदरणीय व्यक्तित्वहरूसँग कनेक्टेड गरेर अहिले त म मात्रै भन्नु भएन नि, विगत
भन्नाले तपाईँको इन्स्टिट्युटबाट मात्र 1056 जना कि अन्य चाहिँ इन्स्टिट्युटहरू मार्फत पनि 1056?
यस्तो छ। 2011बाट हामी अध्ययनको लागि लाग्दै गऱ्यौँ, 12मा खुलेन, 13बाट हामीले गुरु अर्जुन सरसँग लागेँ र 14बाट त फेरि सेल्फ गर्न थालेँ र गुरुले पनि साथ दिँदै जानुभयो। यो त विथ इच अदर कनेक्टेड नै हो। त्यसैले सबै गुरुहरूलाई चाहिँ र मैले पढाइसकेका विद्यार्थी पनि जसले सागर सर होइन, राजु सुनार, त्यसै गरी चाहिँ हाम्रो नन्दु सर, शालिक सर होइन लगायतको अहिले पनि सुरेश सर होइन, विष्णु सर, यहाँ त अहिले त मैले पढाएका विद्यार्थीहरू पनि त टिचर भइसकेका छन्।
अब त मैले मात्रै गरेँ भनेर भन्नुभन्दा पनि अब हाम्रो एउटा टिम बनिसक्यो।
टिमले गर्यो भन्ने कुरा हो तपाईँका।
यो टिम मैले यसको श्रेय चाहिँ मैले तपाईँहरूले पनि पत्रकार साथीहरूले पनि बेला बेलामा झकझगाउनुहुन्छ, होइन जे.एन सर के भइरहेको छ भनेर यदि तपाईँहरूले झकझगाउनु भयो भने मैले अझै राम्रो पढाइरहेको छु भने यसको श्रेय त म सञ्चारकर्मी साथीहरू सबै मित्रजनहरूलाई पनि दिन चाहन्छु। मैले मात्रै गरेको भन्न चाहन्न र अन्त्यमा यति मात्रै भन्न चाहन्छु, कसले गर्दा भयो यो त स्वयं तपाईँले गर्दा भयो। तपाईँ आफ्नो जो विद्यार्थी पढ्नुभयो, जो मेहनत गर्नुभयो, तपाईँले जुन ढङ्गबाट आफ्नो एउटा लेभल गर्नुभयो, जुन एउटा विश्वास गर्नुभयो जे.एन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटलाई, त्यसै गरी रोजगार इन्स्टिट्युटलाई होइन, त्यसै गरी यहाँहरूले जसरी एउटा विश्वास गरेर अध्ययन गर्नुभयो, विद्यार्थी पास हुनुभयो, आज मेरो नाम आएको मात्र
आज गौरवको कुरा विद्यार्थी पास हुनुमा तपाईँलाई गौरवको अनुभूति भएको छ,
पक्का गौरवको अनुभूति मात्र भएको छ। किनभने त्यो विद्यार्थीको प्रगति गरेको त विद्यार्थीहरूले हो नि त, आखिर मैले मेहनत गरेँ पक्का, त्यसमा त म गौरव महसुस गर्छु।
तर मार्गनिर्देशन गर्ने एउटा शिक्षक जोडिएको हुन्छ अवश्य पनि। हजुर, जुन चाहिँ तपाईँले विगतका वर्षहरूमा अत्यन्त जुन बुटवलमा स्थापित भएका अन्य इन्स्टिट्युटहरूभन्दा पनि धेरै इन्स्टिट्युटहरूमा भन्दा चाहिँ आफूले चाहिँ फरक रिजल्ट ल्याएको भनेर चाहिँ पत्रकार सम्मेलनै घोषणा गर्नुभएका ती विगतका ती स्मरणहरू पनि म अहिले स्मरण गरिरहेको छु। र तपाईँले चाहिँ काम गरिरहँदा र अहिले भर्खर भन्नुभयो मैले एउटा विद्यार्थीहरूलाई चाहिँ कुनै अप्ठ्यारोमा परेको विद्यार्थीहरू अथवा कोही टाढाबाट आएको चाहिँ पिछडिएको क्षेत्रबाट गरिब दलित एकदम अशक्त विद्यार्थी आयो भने पनि मैले सक्छु चाहिँ गर्न, जुन आफ्नै घरमा राखेर मैले अध्ययन गराइरहेको छु भन्नुभयो, यो कतिको सम्भव छ भने?
धेरै धन्यवाद। एकदमै म अहिले पनि ब्लकको घरमा बस्छु, म सम्भ्रान्त वर्गको मान्छे पनि होइन। पहिला रूपन्देहीमै सामान्य होम ट्युसन पढाउँदै, सामान्य झोलामा केही चिनी चियापत्तीहरू जन्ने कुराहरू सामान्य किराना पसलको सप्लाई गर्दै गएको थिएँ। एउटा बाटोमा क्रिस्टल ल्याङ्ग्वेज इन्स्टिट्युट भेटियो, त्यसै गरी अर्जुन गौतम सर भेटिनु भयो भने त्यो जीवनका फरक फरक मोडहरूबाट अध्ययन गर्दै गएँ। अध्ययन गर्दै गइसकेपछि त आखिर त्यो लेभलबाट अध्ययन गरिसकेपछि हुन्छ भने आज पनि म भन्दैछु, म अहिले पनि ब्लकको घरमा बस्छु भने मेरा विद्यार्थीहरूलाई त्यही ब्लकको घरमा राखेर स्वयं विद्यार्थीहरूलाई मैले झन्झट नमानिकन मन ठुलो हुनुपर्छ कृष्ण सर, सजिलैसँग सकिन्छ। अहिले पनि मैले उदाहरण दिन चाहन्छु, होस्टेल होइन, त्यो मेरो घर हो, त्यो त होस्टेल भन्ने मात्र हो। विद्यार्थी आफै पकाउनुहुन्छ, आफै खानुहुन्छ, आफै पढ्नुहुन्छ, आफै व्हाइट बोर्ड ल्याउनुहुन्छ, मैले इङ्क दिएको हुन्छु। टोटल सबै कोठाहरूमा चाहिँ नि व्हाइट बोर्ड राखिदिएको छु, सुविधा सम्पन्न गरिदिएको छु, नेट र इन्टरनेट चलाउन टाइम दिएको छु, उहाँहरूलाई सबै व्यवस्थापन म्यानेज गरेको छु। जम्मा 2000 रुपियाँ लिएर यो कार्यक्रम मार्फतै भनिदिएँ मैले। त्यो जम्मा 2000मा उहाँले पानी बत्ती बिजुली जे जे तिर्नुपर्ने सबै कुरा तिर्ने भनेर भने पनि हुन्छ भने एक्स्ट्रा ट्युसन मात्रै पढाएको कुरा हो।
अहिले तपाईँको होस्। हजुर, अहिले कति छन् त ती विद्यार्थीहरू तपाईँकोमा
अहिले 15-16 जना हुनुहुन्छ भने अब नियर एबाउट चाहिँ 5-7 जना राख्न सकिन्छ।
अहिले घरमै राखेर चाहिँ अध्यापन गर्नुहुन्छ?
आफ्नै मेरो आफ्नो घरमा बुटोल 12 को तामनगर राजपुरमा रहेको मेरो आफ्नो घरमा 5-7 जना राखेर पनि पढाइरहेको छु भने गरिब विपन्न टाढाबाट आउनुभएको एकदमै पैसा नभएका कारणले गर्दाखेरि पढ्न पाउनुहुन्न भनेदेखि जे.एन सरसँग आउनुहोस्, विदाउट फी टोटल डिस्काउन्ट गरेर पढाइदिन्छु।
हजुर,
तपाईँहरूले फेरि पनि प्रेस मिट गर्न सक्नुहुन्छ, then I am ready. धन्यवाद छ तपाईँको यो अत्यन्त विचारको निम्ति। र अहिले खास गरी चाहिँ कोरिया जान चाहने धेरै नेपालीहरू युवा युवतीहरू हुनुहुन्छ र उहाँहरूको इच्छा भनेको कोरियामा रोजगारी जान पाए केही चाहिँ आर्थिक रूपमा केही परिवर्तन हुन सक्छ कि भन्ने एउटा उहाँहरूको एउटा मात्र मानसिकता त्यहाँनिर हो। र अहिले चाहिँ विभिन्न ठाउँबाट कोरियन भाषा पढ्नको निम्ति बुटवलमा आउने विद्यार्थी सङ्ख्या पनि बढी अब बढ्न लागेको छ र विगत 3 वर्षदेखि जुन कोरिया जानबाट केही विद्यार्थीहरू रोकिएर परीक्षाहरू सञ्चालन हुन सकेन, त्यो परीक्षा सञ्चालन नहुँदा पनि केही अप्ठ्यारो चाहिँ भएको छ र अहिले धेरै विद्यार्थीहरू परीक्षा पास गरेर पनि कोरियन जान पाउनु भएको छैन। र तपाईँले अगाडि भन्नुभयो केही लड चाहिँ अहिले गएका छन्, केही आशा पलाएको छ भन्नुभयो। हजुर हो,
अनि अब तपाईँ एउटा कोरियन इन्स्टिट्युटसँग सम्बन्ध मात्र नभएर एउटा कोरियाका मान्छेहरूसँग पनि अलिकति नजिक भएको मान्छे म ठान्छु, जहाँ कि तपाईँले चाहिँ विगतका दिनहरूमा पनि ती उदाहरणहरू दिनुभएको थियो। र ती अहिले चाहिँ के भन्छन् ती इपिएस परीक्षा सञ्चालन हुने अथवा ती परीक्षा पास गरेका विद्यार्थीलाई अब चाहिँ जति सक्दो चाँडो लाने पद्धति के भइरहेछ भन्ने के बुझ्नु भएको छ तपाईँले?
यस्तो छ, यो यसको प्रोसेसको बारेमा चाहिँ पछिल्लो समयमा जतिखेर यो कोभिडको धेरै चाहिँ प्रब्लम पर्न गयो र अन्त्यमा विगत एक वर्षबाट चाहिँ टोटलको प्रक्रियाको हिसाबमा चाहिँ टोटलको प्रक्रिया भएको छ। 354 जना जतिको बाँकी रहेको छ। 354 जनाभन्दा बाहेक पास गरेर बसेका सबैका प्रोसेसिङ भइसकेको छ र अहिलेसम्म 9 पटक फ्लाइट भइसकेको छ भने पर्सि पनि फ्लाइटको जानकारी आइसकेको छ। यो बिचमा कोभिडको 4 जनामा कोभिड देखा परेको भएर एउटा फ्लाइट चाहिँ मिस पनि भएको थियो र पछिल्लो समयमा कोरियाको सरकार र एचआरडी बोर्ड बाट चाहिँ के कुरा पनि जानकारी आएको छ भने अब क्वारेन्टाइन खर्च चाहिँ टोटल विद्यार्थीले भोग्नुपर्ने, अब क्वारेन्टाइन खर्च विद्यार्थीले भोग्नुपर्ने भइसकेपछि चाहिँ क्वारेन्टाइन कोभिडको बिमा स्वयं विद्यार्थीले गरिसकेर जाँदाखेरि चाहिँ अब विद्यार्थीहरूलाई जान दिने भन्ने खालको परिपत्र आएको हुनाले थोरै आशा त पलाएको छ।
फ्लाइट रोकिएको। हजुर हजुर, हजुर
म विद्यार्थीहरूलाई चाहिँ के भन्छु भने इक्जाम कहिले हुन्छ भन्नुभन्दा पनि पहिला त ट्यालेन्ट भएर बस्नु पर्यो, अनि मात्रै इक्जाम हुन्छ। अब 374 जना 354 जनाको हाराहारीमा विद्यार्थी रहेको छ, त्यो 354 जनाको हाराहारीको रोस्टर सकिएपछि त आखिर इक्जाम त गर्ने भयो नि त एचआरडी बोर्डले।
हजुर, जस्तै इपिएस परीक्षा अब चाहिँ हुन्छ भन्ने कुनै पनि आधिकारिक सूचनाहरू केही पनि छैन।
आधिकारिक सूचना नभएको भए पनि जेठको अन्त्यसम्म 100% एक्जामिनेसन हुन्छ। तर तपाईँहरू पहिला आफ्नो ढङ्गले तयारी गर्नुहोस्, आम विद्यार्थीहरूलाई भन्न चाहन्छु। र जुन प्रोसेसिङ अगाडि बढिराख्नु भएको साथीहरूको जसको 354 जनाको आसपासमा रहनु भएको नाम इस्यु भएको छैन भने त अझै पनि डेट छ नि त, इस्यु डेट त बाँकी नै छ र एक्जामिनेसन पनि हुने टाइम फिक्स गरेको छैन।
हजुर
त्यसैले यहाँहरूको इस्यु पनि हुन्छ, जसको इस्यु प्रक्रिया अगाडि बढी धेरै साथीहरू त ट्रेनिङ लिएर बस्नुभएको छ।
हजुर,
जस्तै अहिले पनि मेरो इन्स्टिट्युटमा पढाइराख्नु हुने हाम्रो चाहिँ विष्णु सर, मेरो त मैले मेरो भाइ नै भन्छु, उहाँलाई पनि अर्घाँचीबाट आउनुभयो, लामो समय चाहिँ मसँग बस्नुभयो, सहयात्रा गर्नुभयो, मैले भाइलाई पनि पढाएँ, आज पढाइराख्नु भएको छ, ट्रेनिङ लिएर बस्नुभएको छ। मलाई चाहिँ बाहिरभन्दा दाइ नै भन्नुहुन्छ भने म उहाँको गुरु नै हो होइन। अब त्यसै गरी हाम्रो सुरेश सर, त्यसै गरी हाम्रो चाहिँ शालिक सर पनि पढाइराख्नु भएको छ। उहाँहरूको पनि प्रक्रिया, हजुर, प्रक्रिया अगाडि भइरहेको छ र ट्रेनिङ लिइराख्नु भएको छ।
उहाँहरू जान तयारी हुनु भएको छ त्यसको अर्थ। हजुर
त्यसैले उहाँले पढाइ पनि रहनु भएको छ। यसको अर्थ के हो भने मैले मात्रै गरेँ भनिनँ, अघि नै मैले भनिसकेको छु कि होइन,
हजुर हजुर हजुर, म त्यो कुरा तपाईँले बुझिसकेँ र आदरणीय दर्शकहरूले पनि बुझ्नुभएको होला र प्रक्रिया भएको छ।
प्रक्रिया भइरहेको छ अहिले
अब चाहिँ छोटो समयमा चाहिँ जानुहुन्छ भन्ने तपाईँको आशय थियो।
एकदम।
खास गरी कोरियन जानको निम्ति एउटा भाषा परीक्षा मात्र पास गरेर हुँदैन, जुन प्रयोगात्मक परीक्षा पनि पास गर्नुपर्छ भन्ने अहिले चाहिँ पछिल्लो वर्षदेखि चाहिँ त्यो लागू भएको छ।
हजुर,
अनि त्यो प्रयोगात्मक परीक्षा पास गर्नको निम्ति बुटोलमै बसेर त्यो प्रयोगात्मक परीक्षा सञ्चालन गर्ने त्यो अवस्था हामीसँग हो।
100% हुन्छ। मैले गत पटकको 2019 को आम विद्यार्थी साथीहरू धेरै चाहिँ नि 2019मा पास हुनुभएको विद्यार्थी साथीहरूलाई थाहा छ, मैले त्यो एक्जामिनेसनमा कुन प्रकृतिको क्वेसन आउँछ भन्ने कुरा चाहिँ कोरियामै रहनुहुने कतिपय नेट र इन्टरनेटसँग म आफूलाई पुरै कुरा जानकारी नभएको भए पनि जानकारी भएका साथीहरूलाई connecting world education Pokhara Suman sir र निशान्त सर सँगसँगै सहयात्रा गरेर हामीले कोरियाबाटै सामानहरू मगाएर जस्ताको तस्तै यति धेरै विपन्न छु तैपनि मैले त्यो सामानहरू कहिल्यै पनि कमी कमजोरी नगरिकन सबै सामानहरूले एभाइलेबल गराएर र 10 लेसनमा पुगेपछि प्र्याक्टिकल, 20मा पुगेपछि प्र्याक्टिकल, 30मा पुगेपछि 10-10 लेसनमा टोटलमा स्किल टेस्टमा लागू हुनुपर्ने कुराहरू चाहिँ इपिएस एक्जामिनेसन पास हुनुभन्दा पहिल्यै म त्यो कुरा एभाइलेबल गरिसकेको छु।
हजुर, जस्तै त्यहाँ कस्ता खाले प्रयोगात्मक परीक्षा हुन्छ जहाँ कि चाहिँ अब यहाँ नेपालमा हुने कुराहरू फरक किसिमका प्रयोगात्मक हुन्छन् होइन? एउटा उहाँ चाहिँ कामदारको रूपमा जाने हो, त्यहाँ गएर काम गर्ने हो, तर ती कामदारको निम्ति कस्ता प्रकृतिका ती प्रयोगात्मक परीक्षा हुन्छन्, कस्ता टाइपका हुन्छन् त्यो पनि बताइदिनुहोस् न।
एकदमै सामान्य हुन्छ। पहिलो कुरा त आफ्नो बारेमा कोरियन टु कोरियन आफ्नो परिचय दिनुपर्ने हुन्छ र तपाईँको पासपोर्ट नम्बर कति, यो रङ के हो, यो चाहिँ यदि तपाईँ चाहिँ काम गर्दाखेरि कुनै काम बिग्रियो भने के गर्ने, आकस्मिक आगो लाग्दाखेरि हुँदा हुने आगो लागि भइहाल्यो भने तपाईँले के गर्नुहुन्छ जस्ता क्वेसनहरू रहेको छ। मैले 1000 हाराहारी 1000को क्वेसन रटान गरेको थिएँ भने 100% क्वेसन मैले लेखेकै थियो। यो कुरा तपाईँलाई फेरि अर्को प्रोग्राममा आएर प्रमाण लिएर आउँछु।
त्यही जुन अन्तर्वार्ता जस्तो कुराहरूबाट हुने, जस्तै प्रयोगात्मक भने केही चाहिँ प्र्याक्टिकल गर्ने कुराहरू हुँदैनन्,
हजुर, इन्टरभ्यूमा प्र्याक्टिकल चाहिँ रङसँग सम्बन्धित राखेर काठको केही कुराहरू अनि त्यस्तै ठेलागाडा घुमाउने कुराहरू, ठेलागाडामा केही सामानहरू लोड अनलोड गर्ने कुरादेखि लिएर त्यस्ता प्र्याक्टिकल कुराहरू पनि मसँग साधन स्रोत, सबै प्रकारको साधन स्रोतहरू
त्यो त हाम्रो नेपालमा प्रयोग गर्ने माध्यम र त्यहाँको माध्यम एउटै होला, त्यहाँ मिल्दैन?
यस्तो छ। धेरै कुरा त मिल्छ, तर इक्जाम बेसमा मैले प्र्याक्टिकली काम भन्नुहुन्छ भने त उहाँ अहिले इपिएस पढिराख्नु भएको भन्दा बढी नै हामी कृषि प्रधान देश हो, हामीले बढी गरेका छौँ। तर के हुन्छ भने हामीलाई इक्जाम फोकस गर्नको लागि चाहिँ सोही लेभलले भनेअनुसारको चाहिँ क्याटेगोरी अनुसारको सामानहरू एभाइलेबल गर्नुपर्ने हुन्छ भने ठेलागाडा लगायतको रङसँग पिन घुसाउने जस्ता कतिपय कुराहरू अनि रेस्पेक्ट गर्ने टेक्निकका कुराहरू पनि हुन्छ भने हामीले त्यस्तै आन्यङासिम्निका अन्यङासेयो आन्यङ भनेको नमस्ते त हो, त्यो तिनटै लेभलको नमस्ते हो, त्यो कुन लेभलको नमस्ते हो भन्ने कुराको प्र्याक्टिकल्ली कुराहरू पनि कतिपय कुराहरू सिकाउनु पर्ने हुन्छ।
तर हजुर हजुर, जस्तै तपाईँले भन्नुभयो अहिले अन्य हास्य भन्नुभयो, अन्य हास्य भने कस्तो चाहिँ प्रकृतिको आधार हो, कस्तो प्रकृतिको सम्मान हो त्यो?
मैले यो जस्तो यो प्रोग्राम चाहिँ कस्तो हुन्छ भने म यो प्रोग्राममै तपाईँहरूलाई देखाउन चाहन्छु। जस्तै हामीले यसरी उठिरहेका छौँ भने अन्यासिन्निका भन्यो भने झुक्नु पर्यो, जस्तै अन्यासेयो भन्नु पर्यो भने आन्यङ भनेको चाहिँ हाई भनेको हुन्छ भने जस्तै नमस्ते, नमस्कार, नमस्ते र हाई भनिन्छ भने त्यसलाई त हामीले फरक नजरबाट हामीले कुरा गरिरहेका हुन्छौँ नि त।
बसेर बसेर
जस्तै लेभल अनुसारको टाढै हिँड्नुभयो अनि कता हिँड्नुभयो अनि कता हिँड्यौ वा हिँड्यौ, त्यो रेन्ज अनुसारको शिर पनि झुकाइ, शिरको झुकाइ पनि सेम मिलेको हुनुपर्छ। यो प्रोग्राम मार्फत चाहिँ अझै म कस्तो हुन्छ जे.एन.शर्मा कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको आधिकारिक फेसबुक पेजमा गएर पनि सजिलैसँग हेर्न सक्नुहुन्छ।
जस्तै नेपालको संस्कृति र त्यहाँको संस्कृतिबीच चाहिँ तादात्म्य सम्बन्ध छ छैन?
कतिपय कुराहरू चाहिँ जस्तो कोरियन भाषामा चाहिँ जस्तै हामीले भनिन्छ हानगन नोपिमाल फानमारी सुनिदा भन्छ, कोरियन भाषामा चाहिँ उच्च आदरार्थी भाषा र फानमाल रहेको छ भनिन्छ। त त्यो छासिनबोधा नायिका मानन सारा मेगिन नोपिमाल सयामिदा आफूभन्दा उमेर माथि छ भने रेस्पेक्ट गर्नुपर्छ, नेपालको मिल्यो होइन।
हजुर हजुर
छिकुगा नोपुन सारा मेगिन नोपिमाल सयामिदा पद ठुलो भएको मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ, त्यो पनि मिल्यो होइन।
हजुर हजुर
खाची सुरुल मासिल छु इच्ची मान थामेरुल फ्युल छु अप्सन मिल्दा सँगै रक्सी पिएर खान चाहिँ सकिने रे, चुरोट पिउन सकिँदैन भने अलिकति मिलेन।
हजुर हजुर,
तर यदि रक्सी पिउने बेलामा पनि मुन्टो बटारेर पिउनुपर्छ भन्छ, it is reality. यही कुरा त्यो टपिकमा पनि लेखेको छ, मुन्टो बटारेर खानेकुरा ठुलो मान्छे गएर रक्सी पिउनु हुँदैन भन्ने छ नेपालमा, अलिकति मिलेन, थोरै केही केही कुरा फर्केर खानुपर्छ भने अलिअलि रेस्पेक्ट त गर्नुपर्दो रहेछ नि त।
भनेको फर्केर खानुपर्छ भन्नुको अर्थ। हजुर
भनेपछि कुरा के छ भने कति धेरै कुराहरू त पक्कै पनि मिल्छ, कतिपय कुराहरूमा डिफ्रेन्ट रहेको छ।
हजुर। जस्तै इपिएस पास गरेर चाहिँ कोरिया गएका विद्यार्थीहरू पनि लामो समयसम्म त्यहाँ कोरिया गर्दा विभिन्न किसिमका चाहिँ शारीरिक समस्या हुने कुराहरू पनि देखिएको छ। त्यस्तो किन हुन्छ? त्यहाँको कामको प्रकृति र यहाँको कामको प्रकृतिमा किन चाहिँ फरक छ र शारीरिक समस्या प्रायः जस्तो मानिसहरूमा अहिले देखिएको छ, त्यो किन हुन्छ जस्तो लाग्छ?
पहिलो कुरा त यो विद्यार्थीहरू हामी जति पनि टिनेजबाट क्रस गरेका छौँ, बुवा आमाको कुराहरूमा भर परेर नेपालमा धेरै काम गर्दैनौँ, त्यो कामको बानी पनि पर्दैन। आम विद्यार्थी जो पास भएर अहिले पनि 2019बाट पास भएर प्रक्रियागत ढङ्गबाट अगाडि जानुभएको साथीहरूलाई के पनि भन्न चाहन्छु भने 3 महिनासम्म तपाईँलाई प्र्याक्टिकल्ली टाइम रहेको हुन्छ। त्यो 3 महिनाको प्र्याक्टिकल टाइमभित्र त्यो कामको मापन गर्ने टाइम भएको हुन्छ।
हजुर
त्यो बेलामा 3 महिनाभित्र आफूले सक्ने भन्दा बढी गर्नु भएन। यदि काम गरे त्यो काम अनुसारको रेन्जमा कोरियन कम्पनीले त कामको आश गरेको हुन्छ, त्यो रेन्ज अनुसारको त्यो जुन ट्रेनिङमा मैले बताए अनुसारको कतिपय विद्यार्थीहरूलाई त्यो किन भएको छैन भन्दा मैले यहाँ पढेर जानुभएको आम विद्यार्थीहरूलाई अहिले पनि यो महत्त्वपूर्ण प्रोग्राम मार्फत के भन्न चाहन्छु भने पहिला 3 महिनासम्म तपाईँले गर्न सक्ने भन्दा 10% कम काम गर्नुहोस्, त्यो रेन्जको कामको तपाईँलाई मापन हुनेछ, त्यो मापन अनुसारको त भोलि तपाईँ काम गर्न नसकी नसकी तपाईँ पुऱ्याउनु भयो भने त्योभन्दा बढी काम गर्नु पऱ्यो नि त।
हजुर।
त्यो त कामको बानी नपरेकै कारणले गर्दा भएको छ।
आज नेपालमा काम नगर्ने बानीले गर्दा कोरियामा काहीँ काम गर्नुपर्दा शारीरिक समस्याहरू निम्तिएका हुन् भन्ने तपाईँको आशय हो।
पक्कै पक्कै त्यही नै हो,
त्यहाँ समयलाई निर्धारण गरेर कामको तुलना गरिएको हुन्छ।
पक्कै।
आज त्यसले गर्दा नेपालीमा काम गर्ने बानीको पनि त विकास त भएको छ,
त्यति मात्रै होइन सर, कोरियाबाट कृषि सम्बन्धी अत्यन्त त्यो औद्योगिक सम्बन्धी यति धेरै टेक्निक छ, यति धेरै चाहिँ ज्ञान हासिल भएर नेपाल फर्केका छन्। नेपाल सरकारले प्राप्त उपलब्धिको मात्रै रक्षा गर्यो भने नेपाल 5 वर्षमा कोरियाको रेन्जमा अगाडि बढ्छ भन्ने कुरा म ढुक्क छु।
त्यो नेपालमा सम्भव छ र भने?
यदि नेपालको राजनेता साँच्चीकै राजनेताहरू यदि हुनुहुन्छ, राजनीतिक दलको प्रतिनिधि साथीहरूले सुन्नुभएको छ, नेतागणले सुन्नुभएको छ, अग्रजहरूले सुन्नुभएको छ, यदि सक्नुहुन्छ, यदि प्लान गर्नुहुन्छ भने कोरिया मात्र होइन, आम नेपालबाट जानुभएको यस्तो प्रोडक्ट मेनपावरहरू जसले टेक्निक लिएर आउनुभएको छ, जसले सिप लिएर आउनुभएको छ, नेपालमै युज गर्न सकिन्छ भने संसारका सबै उपलब्धिहरू नेपालले नै हासिल गर्न सक्छ भन्ने कुरामा विश्वस्त छु।
आज कोरिया पनि नगएको जीवन र अत्यन्त दुःख पाएर चाहिँ म यो भन्न मिल्ने हो नमिल्ने त्यो आफ्नो ठाउँमा दुःख पाएर चाहिँ बुटोललाई आफ्नो कर्मथलो बनाएको जीवन आज एउटा वरिष्ठ चाहिँ प्रशिक्षकको रूपमा भइरहँदा र आम नेपाली अथवा धेरै चाहिँ नेपाली चाहिँ आफ्ना दिदी बहिनी दाजुभाइहरूलाई चाहिँ एउटा अध्यापन गराएर आफ्नो रोजगारको निम्ति कोरिया पठाउँदा तपाईँलाई कस्तो अनुभूति भएको छ?
पक्कै मिल्छ आफ्नो सङ्घर्ष।
ताकि जुन रोजगारको निम्ति कोरिया पठाए तापनि आफ्नै देशका नागरिकलाई आफ्नो देशको उर्वर शक्तिलाई चाहिँ कोरियन पठाउँदा तपाईँले गर्वको महसुस गर्नुभएको छ छैन?
पहिलो कुरा त यदि नेपाल नै समृद्ध भइदिएको भए म खुसी हुन्थेँ। म एउटा कोरियन भाषाको प्रशिक्षक सेकेन्ड पार्ट हो भने म एक नेपाली हो, नेपाल समृद्ध भए हुन्थ्यो भन्ने छ। तर कैयौँ कुराहरूमा हामी श्रम अनावश्यक रूपमा बेचिरहेका छौँ। दुबई, कतार, मलेसिया लगायतका विभिन्न क्षेत्रहरूमा, इन्डियामै भनौँ, धेरै नेपालीहरूको चाहिँ परिस्थिति बिग्रिएको छ। त्योभन्दा छोटो समयमा सिप पनि सिक्न सकिने र आर्थिक उपार्जन पनि गर्न सकिने एउटा कोरियाको एउटा चाहिँ आकर्षक गन्तव्यको रूपमा एउटा स्थापित बनेको छ। गर्व पनि महसुस गर्नुपर्छ भनेर भन्नु पर्यो।
हजुर, तपाईँ अब अहिले खास गरी चाहिँ कोभिड-19 पछिको अहिलेको जनजीवन अलिकति सामान्य बनिरहेको छ र अब केही आफ्ना गतिविधिहरू चाहिँ अगाडि बढाउन खोजी हामी सबै जनताहरूले चाहिँ खोजिरहेका छौँ र आम मानिसहरू पनि त्यो प्रभाव परिरहेको छ। र अहिले जुन कोभिड पछि चाहिँ धेरै शैक्षिक संस्थाहरू खास गरी चाहिँ इन्स्टिट्युटहरू बन्द भएका अवस्था पनि छन् र अहिले तपाईँको इन्स्टिट्युटको अवस्था, हालको अवस्था के हो र अब तपाईँले कुन तरिकाले चाहिँ झन् फरक तरिकाले कुन तरिकाले चाहिँ अगाडि लान खोजिरहनु भएको छ?
म मेरो विद्यार्थीहरूलाई 2019 पास भइसकेपछि 20मा एडमिसन भएका विद्यार्थीहरूलाई अहिले पनि विद्यार्थीहरूलाई रेगुलर पढाइरहेको छु। उहाँहरूलाई चाहिँ निरन्तर रूपमा एक्जामिनेसन गरिरहेको छु। 3 पटक कोर्स सकाइसकेर पनि रेगुलर पढाइरहेको छु। म एक्जामिनेसन डेटसम्म विद्यार्थीहरूलाई नयाँ रूपबाट अहिले कोर्स चेन्ज भएर आएको ग्रामेटिकली कुरादेखि लिएर प्रोजेक्टरको माध्यमबाट प्रत्येक हप्ताको शनिबार ठिक 8 देखि 9 बजेभित्र जे.एन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको आधिकारिक फेसबुक पेजबाट पनि आम सबै कोरियन पारखी मित्रजनहरूलाई, मेरो इन्स्टिट्युटमा मात्रै पढ्ने विद्यार्थी होइन, टोटल विद्यार्थीहरूलाई के हो त युइटी एक्जामिनेसन भनेर फ्री एक्जामिनेसन पनि एभाइलेबल गरिरहेको छु भने सोही अनुसारको यस फ्री एक्जाम 1 रुपियाँ पनि नलिएको घोषणा गर्न चाहन्छु।
त्यो अनलाइन एक्जामिनेसन हो।
यदि मेरो नामबाट कहीँ कतै पैसा उठाएको छ भने कम्प्लेन गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु र सबै विद्यार्थीहरूको प्रगति होस् भन्ने चाहन्छु भने आम विद्यार्थीको लागि त गर्छु भने मसँग विश्वास गरेर आएका विद्यार्थीहरूलाई always we trust and result, जहाँबाट तपाईँको भविष्य सुनिश्चित हुन्छ भन्ने विद्यार्थीहरूलाई मैले बिचमा छोड्ने कुरा त पक्कै पनि आएन नि। अहिले पनि क्लास चलिरहेको जानकारी गराउन चाहन्छु।
यसरी उदारवादी जीवन आफ्नो आर्थिक अवस्था सुधार्दै अगाडि बढिरहेको पनि छ। जुन उदारवादी जीवन आज चाहिँ धेरै मान्छेहरू चाहिँ गरिब र निमुखा ती जनताहरूका छोराछोरीहरू आज कोरिया जान चाहिरहेका छन्, तर आफ्नो आर्थिक अभावले गर्दा चाहिँ पढ्न पाइरहेका छैनन्। त्यस्ताको निम्ति तपाईँले के गर्नुहुन्छ?
म विद्यार्थीको प्रकृति हेरिकन 50% देखि 100%सम्म डिस्काउन्ट गरेर, तर मनबाट भन्नु पर्यो, नेपालीमा भन्ने गरिन्छ नि, राम्रो म बुढो जे मेरा आफ्ना मात्रै समस्या भन्ने भन्दा पनि आम इन्स्टिट्युटको, जे.एन सरको र तपाईँको प्रब्लमको बिचमा यदि त्यो खालको परिस्थिति सिर्जना भएको छ भने त्यस्ता प्रकृतिक विद्यार्थीले इमान्दारीपूर्वक राज्यबाट जुनसुकै ठाउँबाट एउटै डकुमेन्टेसनको भरमा टोटलमा गर्नुपर्ने हो या 50%मा गर्नुपर्ने हो, म त्यो बेलामै डिसिजन गर्नेछु। म त्यस्ता प्रकृति विद्यार्थीहरूलाई मन पराउँछु र रेगुलर रिपिटेसन गरेर भविष्य निर्माण गर्न तत्पर छु।
आज जे.एन सर त्यो उदारवादिता अझै पनि कायम छ भन्ने कुरा राखेको छ हृदयमा।
पक्कै पक्कै मलाई धनी बन्नु नै छैन, म अझै पनि ब्लकको घरमा 10 वर्ष बस्छु, मेरो विद्यार्थीहरूलाई सफलतामा पुर्याउँछु, तपाईँहरूको प्रगति नै मेरो प्रगति हो भन्ने कुरा साबित गर्दै अलवेज we trust in रिजल्टलाई निरन्तर रूपमा मैले सकेसम्म, मैले आफूले जीवज्यानले भेटेसम्म सदैव विद्यार्थीहरूको प्रगतिको लागि लागि पर्नेछु भन्ने कुरा घोषणा पनि गर्न चाहन्छु।
हस्, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ र आफ्ना महत्त्वपूर्ण भनाइराख्नुभयो र खास गरी चाहिँ कोरिया जान चाहने नेपाली विद्यार्थीहरूको निम्ति के कस्तो गर्नुपर्छ भन्ने कुरामा स्पष्ट पार्नुभयो। अन्तिममा हाम्रो यो बहसलाई, हाम्रो यो कार्यक्रमलाई हेरेर बस्नुहुने आदरणीय दर्शकहरूको निम्ति र खास गरी चाहिँ कोरिया जानको निम्ति कोरियन भाषा पढ्दै गर्नुभएका र पढ्न चाहने विद्यार्थीहरूको निम्ति के भन्न चाहनुहुन्छ?
सर्वप्रथम लुम्बिनी टेलिभिजन मार्फत यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो कृष्ण सरप्रति कृतज्ञ व्यक्त गर्दछु र आम मिडियामा यसै लुम्बिनी टेलिभिजनको आधिकारिक प्रोग्राममा चाहिँ जोडिनु भएको आम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबै दर्शक महानुभावहरू र कोरियन पारखी मित्रजनहरूलाई म के भन्न चाहन्छु भने जे.एन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटले आधिकारिक रूपमा सञ्चालन गरेको YouTube channel, free online class, pre basic, basic and advance total examination course समेत एभाइलेबल छ। त्यो कुरा फ्री हो, तपाईँहरूलाई पैसा लाग्दैन। र जे.एन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको आधिकारिक फेसबुक पेज छ, त्यहाँ प्रत्येकमा दिनमा 10वटा भन्दा बढी क्वेसन पोस्ट भएको हुन्छ। त्यो क्वेसन हल गर्नुहोस्, किन त्यो क्वेसन एन्सर मिलेन मलाई क्वेसन गर्नुहोस्, म कमेन्टमा एन्सर दिनेछु वा चाहिँ म्यासेजमा एन्सर दिनेछु। अर्को कुरा, तपाईँले दिएको एक्जामिनेसनको यतिवटा मिल्यो र यतिवटा मिलेन, यस कारणले मिलेन भनेर भनिन्छ। खुल्ला हृदयका साथमा सक्नुहुन्छ जे.एन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा आउनुहोस्। रोजगार इन्स्टिट्युटको अर्जुन विश्वकर्मा सरलाई पनि कृतज्ञ, सञ्चालक सरलाई पनि कृतज्ञ व्यक्त गर्न चाहन्छु। उहाँका कारणले आज म यहाँ छु भने म आफू त्यो इन्स्टिट्युटको सञ्चालक होइन, म त्यहाँको प्रशिक्षक रहेको छु भने। र त्यसै गरी त्यो विद्यार्थी जति पनि विद्यार्थीहरू पढ्न चाहनुहुन्छ भने तपाईँहरूले सजिलैसँग खुल्ला किताबको भरमा युट्युब च्यानलमा गएर जे.एन सर कोरियन सर्च गर्नुहोस्, फेसबुक पेजमा गएर जे.एन sir Korean language institute search गर्नुहोस्। यदि तपाईँ घरै बसेर पढ्न चाहनुहुन्छ भने नि welcome, no problem. इन्स्टिट्युटमा आउनुहुन्छ भने परिस्थिति हेरिकन डिसिजन गरौँला। अन्जेना खनेहाम्निदा सदैव स्वागत गर्न चाहन्छु। नमुख धन्यवाद सर, thank you, thank you.
हस्, खम्सामनिदा। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो रोजगार इन्स्टिट्युटका वरिष्ठ प्रशिक्षक जे.एन.शर्मा न्यौपाने। आजलाई हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला, हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।